यसै गरी छात्र लङजम्पतर्फ तृतीय स्थान हासिल गर्ने रिकोट माध्यमिक विद्यालयका छात्र अनुप रेश्मी। यसै गरी धर्मोदय माध्यमिक विद्यालयका छात्र द्वितीय स्थान हासिल गर्ने छात्र सुमन सुनारलाई मेडल तथा प्रमाणपत्रको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पाकुरी माध्यमिक विद्यालयका छात्र प्रथम स्थान हासिल गर्ने चन्द्रदेव गणविकलाई प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्दछु। अब त्रिपल जम्पतर्फ मेडल तथा प्रमाणपत्र ग्रहणका लागि म नाम पढ्नेछु। छात्रातर्फ प्रभाकर माध्यमिक विद्यालयबाट तृतीय स्थान हासिल गर्ने सपना भाट छेत्री। जनजागृति माध्यमिक विद्यालयकी छात्रा द्वितीय स्थान हासिल गर्ने छात्रा आशा विक त्रिपल जम्पतर्फ। ठिकै छ, ठिकै छ। त्यसै गरी सुधा माध्यमिक विद्यालय की छात्रा प्रथम स्थान गर्ने छात्रा अस्मिता विक ट्रिपल जम्पतर्फ। त्यसै गरी ट्रिपल जम्पतर्फै छात्र प्रभाकर माध्यमिक विद्यालयका छात्र रामु बिसी तृतीय स्थान हासिल गर्ने रामु बिसीलाई म मेडल तथा प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी द्वितीय स्थान हासिल गर्ने सुधा माध्यमिक विद्यालयका छात्र मिनबहादुर विक। यसै गरी प्रथम स्थान हासिल गर्ने सरस्वती माध्यमिक विद्यालयका छात्र कपिल छेत्री। अब हाई जम्पतर्फ छात्रा प्रमाणपत्र तथा मेडल ग्रहणका लागि म हरि माध्यमिक विद्यालय की छात्रा तृतीय स्थान हासिल गर्ने छात्रा कविता परियार। यसै गरी प्रभाकर माध्यमिक विद्यालयकी छात्रा द्वितीय स्थान हासिल गर्ने छात्रा कीर्ति विसी। यस्तै गरी हाई जम्पतर्फै रिकोट माध्यमिक विद्यालयका छात्रा वर्षा भट्टराई प्रथम स्थान हासिल गरेकी छिन्। यसै गरी छात्रतर्फ हाई जम्पमा जनजागृति माध्यमिक विद्यालयकी छात्र सरगम थापाले तृतीय स्थान, छात्र सरगम थापा।
छात्राको हो के त? केटाको मान्छेको लगिदिने उनी ऊ आएर हो।
हाई जम्पतर्फ पाब्रा माध्यमिक विद्यालयले द्वितीय स्थान हासिल गरेको छ। द्वितीय स्थान हासिल गर्ने ठगबहादुर रेश्मी। यसै गरी प्रथम स्थान हासिल गर्ने पाकुरी माध्यमिक विद्यालयकी बुद्धिमान परियार। अब 100 मिटर दौडतर्फ हामी प्रमाणपत्र तथा मेडल वितरणको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। छात्रतर्फ पावरौ माध्यमिक विद्यालयका छात्र मिसेल मगर तृतीय स्थान। यसै गरी द्वितीय स्थान हासिल गर्ने धर्मोदय माध्यमिक विद्यालयका छात्र विकास राणा। यसै गरी छात्रतर्फ प्रथम स्थान हासिल गर्ने लापे माध्यमिक विद्यालयका राजन कुमार बुढाथोकी। यसै गरी छात्रातर्फ 100 मिटर दौडमा तृतीय स्थान हासिल गर्ने हरि माध्यमिक विद्यालयका छात्र प्रभा अधिकारी छात्रा। यसै गरी द्वितीय स्थान हासिल गर्ने छात्रा पाकुरी माध्यमिक विद्यालयकी छात्रा सुशीला परियार। यसै गरी प्रथम स्थान हासिल गर्ने सुधा माध्यमिक विद्यालयकी छात्रा अस्मिता विक। अब यसै गरी 200 मिटर दौडतर्फ प्रमाणपत्र तथा मेडल ग्रहण गर्नका लागि खेलाडी छात्राहरूलाई म अगाडि आइदिनका लागि अनुरोध गर्दै तृतीय स्थान हासिल गर्ने ज्योति माध्यमिक विद्यालयकी छात्रा पुष्पा केवट। यसै गरी द्वितीय स्थान हासिल गर्ने छात्रा प्रभाकर माध्यमिक विद्यालयकी छात्रा भीमा समय मगर। यसै गरी प्रथम स्थान हासिल गर्ने सुधा माध्यमिक विद्यालयका छात्रा सुजाता बेलवासे। यसै गरी छात्र 200 मिटर दौडतर्फ तृतीय स्थान हासिल गर्ने धर्मोदय माध्यमिक विद्यालयका छात्र सुमन सुनार। यसै गरी द्वितीय स्थान हासिल गर्ने छात्र ज्योति माध्यमिक विद्यालयका छात्र प्रवीण बोहरा। यसै गरी प्रथम स्थान हासिल गर्ने छात्र लापे माध्यमिक विद्यालयका राजकुमार बुढाथोकी। यसै गरी 400 मिटर दौडतर्फ प्रमाणपत्र ग्रहण गरिदिनका लागि म विद्यार्थी भाइ बहिनीहरूलाई, छात्रा भाइ बहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी तृतीय स्थान हासिल गर्ने छात्र गौरा माध्यमिक विद्यालयकी मुना विक। यसै गरी द्वितीय स्थान हासिल गर्ने जनजागृति माध्यमिक विद्यालयकी छात्रा रेखा बुढाथोकी। यसै गरी प्रथम स्थान हासिल गर्ने ज्योति माध्यमिक विद्यालयकी छात्रा सुनिता नेपाली।
त्यसै गरी 400 मिटर दौडतर्फ छात्र तृतीय स्थान हासिल गर्ने प्रभाकर माध्यमिक विद्यालयका छात्र रामु बिसी। यसै गरी द्वितीय स्थान हासिल गर्ने ज्योति माध्यमिक विद्यालयका छात्र सृजन बेलबासे। यसै गरी 400 मिटर दौडतर्फ प्रथम स्थान हासिल गर्ने सुधा माध्यमिक विद्यालयका छात्र पारस विक। यसै गरी 800 मिटर दौडतर्फ हामी प्रमाणपत्र र मेडल ग्रहण गरिदिनका लागि छात्र भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र तृतीय स्थान हासिल गर्ने सुधा माध्यमिक विद्यालयकी छात्रा समीक्षा भाट। यसै गरी 800 मिटर दौडतर्फ द्वितीय स्थान हासिल गर्ने छात्रा प्रभाकर माध्यमिक विद्यालय भीमा समय मगर। यसै गरी प्रथम स्थान हासिल गर्ने पाकुरी माध्यमिक विद्यालयका छात्रा अनुपा बोहरा। यसै गरी छात्रतर्फ 800 मिटर दौडमै तृतीय स्थान हासिल गर्ने रिकोट माध्यमिक विद्यालयका छात्र अनुप रेश्मी। यसै गरी द्वितीय स्थान हासिल गर्ने सरस्वती माध्यमिक विद्यालयका छात्र मनिष परियार। यसै गरी प्रथम स्थान हासिल गर्ने गौरा माध्यमिक विद्यालयका छात्र तारा बेलवासे।
लाइट आउनु थाल्यो नि।
यसपछि 1500 मिटरको दौडतर्फ छात्र ज्योति माध्यमिक विद्यालय विनोद विक तृतीय स्थान हासिल गर्ने विनोद विक। यसै गरी द्वितीय स्थान हासिल गर्ने छात्र प्रभाकर माध्यमिक विद्यालयका जीवन बिसी। यसै गरी प्रथम स्थान हासिल गर्ने हरि माध्यमिक विद्यालयका छात्र विमल नेपाली। यसै गरी छात्रातर्फ तृतीय स्थान हासिल गर्ने ज्योति माध्यमिक विद्यालयकी छात्रा इन्दिरा राणा।
उपसभामुख इन्दिरा राणा हो।
यसै गरी द्वितीय स्थान हासिल गर्ने जनजागृति माध्यमिक विद्यालयकी छात्रा रेखा बुढाथोकी।
अब घाँटी भरिने भयो।
यसै गरी प्रथम स्थान हासिल गर्ने प्रभाकर माध्यमिक विद्यालयकी छात्रा सपना भाटछेत्री। यसै गरी 3000 मिटरको दौडतर्फ छात्रा तृतीय स्थान हासिल गर्ने रिकोट माध्यमिक विद्यालयकी छात्रा जीवकला विक। यसै गरी द्वितीय स्थान हासिल गर्ने बाँकुरी माध्यमिक विद्यालयकी छात्रा अनुपा बोहरा। यसै गरी 3000 मिटरतर्फ प्रथम स्थान हासिल गर्ने प्रभाकर माध्यमिक विद्यालयकी छात्रा सपना भाटछेत्री। यसै गरी छात्रतर्फ तृतीय स्थान हासिल गर्ने धर्मोदय माध्यमिक विद्यालयका छात्र भरत पल्ली।
ब्याट्री सकियो।
यसै गरी द्वितीय स्थान हासिल गर्ने सुधा माध्यमिक विद्यालयका छात्र विशाल विक।
ब्याट्री सकियो के?
यसै गरी प्रथम स्थान हासिल गर्ने सरस्वती माध्यमिक विद्यालयका छात्र लक्ष्मण रेश्मी। 4x100 relay दौडतर्फ छात्रा तृतीय स्थान हासिल गर्ने हरि माध्यमिक विद्यालयका छात्रा नेपाली कविता परियार। चारैजना प्रमाणपत्र तथा।